तपाईँको परिवारमा हजुरबादेखि यो चिन्ता गर्ने, धामी झाँक्री गर्ने त्यहाँदेखि सुरु भएको?
हजुर, यो अगाडिदेखि नै रहेछ।
हजुर
यो पहिलो जेनेरेसन नै भनौँ न, हजुर बाको पालादेखि नै यसो धामी झाँक्री गरेर ल्याएका छन् होइन।
हजुर
त्यहाँदेखि गर्दाखेरि हाम्रा मेरो बडा झाँक्री, त्यहाँबाट मेरो बाबा पनि झाँक्री याद गर्नुहुन्छ होइन।
हजुर।
अनि त्यहाँबाट म पनि झाँक्री त्यसो हुँदैछ होइन, त्यस्तै चल्दैछ।
ए, तपाईँले चाहिँ कुन उमेरदेखि सुरु गर्नुभयो?
मलाई चाहिँ पहिला भोटानमा अलिअलि कम्मर दिन्थ्यो, काम आउँथ्यो होइन।
हजुर
तर मैले याद गरिनँ, अब यस्तै हो यो, यस्तो किन गर्ने, अगाडिदेखि सतापीको कुरोहरू अहिले लिएर हुँदैन भनेर मैले त्यति निच मारेको थिएँ। अनि त्यहाँबाट नेपाल आइयो। नेपालमा बस्दै गइयो, लगभग 6-7 वर्ष बसियो।
हजुर।
बस्दाखेरि अनि काममा जाँदा पनि आउने काम्ने, कतै काममा गयो भने गटट आउँछ काम होइन।
ए, आफै काम नआउने?
आफै आफै आफूभित्र मुटु काम यस्तो हुन्छ, गटट काम्ने। कुनैले अलिक मुनितिर क्याम्पमा, अब क्याम्पमा थियौँ नि हामी त, क्याम्पमा बस्दा एउटा हामी ल्याएर ठ्याङ्ग थाल बजायो भने ओछ्यानमा गटक टक टक आउने काम्ने हो, जुरुक जुरुक गर्ने जिउ, त्यहाँबाट काम्ने आउँछ।
हजुर हजुर
अब यो के भएको भनेर भनौँ, त्यहाँ गएर यसो गएर कुकुरलाई तत गरेपछि जाति भयो। फेरि अर्को दिन त्यस्तै हुने। अनि त्यस्तो हुँदा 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 धेरै महिना बिते। अनि त्यहाँबाट त्यहाँको धामी झाँक्रीहरू पनि बोलाएर राख्नु चिन्ता होइन।
हजुर
अनि कम्पा आउँछ, त्यस्तै काम्दै गर्दै त्यस्तै गर्दै गर्दै त्यहाँबाट पछाडि चाहिँ अनि गर्न थालियो। त्यहाँबाट हिस्ट्री के भयो भने अनि एकजना एउटा मनको शङ्का पनि हो होइन,
हजुर।
एकजना त्यो हात हेर्ने मान्छे रहेछ। त्यो हात हेर्ने मान्छेले हात हेरेर तैँले यो काम गरिरहेछ भने चाहिँ तँलाई सबै सन्तानै सकिन्छ भन्नु
तपाईँको हात हेरेर?
हेरेर डर देखायो।
ए हजुर।
अनि त्यति गर्दा नि म चाहिँ अब कामले त आइरहन्थ्यो, मैले याद गर्थिनँ। त्यहाँबाट मेरो चिना छ नि त बनाएको, त्यो चिना लगेर ठ्याक्कै ज्योतिष हेर्दा पनि उसले पनि त्यसै भन्छ, तिमीलाई चाहिँ यो काम गर्नैपर्छ भनेर चाहिँ अहिले मैले त्यहाँबाट गर्न थालेँ होइन।
चिना। हजुर। ए
अब अहिले राम्रै छ, राम्रो भइरहेछ।
ए, यो चिन्ता गर्दाखेरि कुल देवतालाई चिन्ता गरिन्छ होइन? कुल देवतालाई बोलाएर अब खुसी मनाउने, अब आफ्नो परिवारको आफ्नो कुल देवता हुन्छ, यो कतिको सही हो?
त्यो आफ्नो परिवारको आफ्नो कुल देवता भन्ने चाहिँ धेरै सही हो, किनभने कुल भनेको आफ्नो सन्तान हो।
हजुर
अब कुलको वृद्धिले कुलले चाहिँ आफ्नो आके ताके कुरो पुर्याउने, कुलले कुनै सिद्ध गरेको कामलाई राम्रो गर्ने।
हजुर।
अब जस्तै त्यो कुल बिनाको मान्छेको कुनै पनि हुँदैन। कुल चाहिँ अब सबैको कुल हुन्छ। कुल भनेको चाहिँ आफ्नो सन्तान हो। यो कुल चाहिँ अगाडि सृष्टिदेखि नै कुलबाटै आएको हो हामीहरू। अब अगाडि विष्णु भगवान्को पालाबाटै कुलकै सृष्टिबाट आउँछ, त्यो हो कुलकै।
हजुर। ए, किनभने म नेपालमा पनि मलाई थाहा छ, बिरामीहरू हुँदाखेरि अब धामी झाँक्री चिन्ता गर्दाखेरि चारानी बिग्रेको, आठानी बिग्रेको भन्थ्यो, त्यो चाहिँ मलाई थाहा हुन्थेन। यो चाराना आठाना भनेको चाहिँ कुल देवताको नामहरू हो?
त्यो यस्तो हो। त्यो चाहिँ के हुन्छ भने अब राईले मान्यो भने कुल देवता आठाने,
हजुर
लिम्बूले मान्यो भने कुल नयाँ होइन।
हजुर।
जस्तै बुद्धले अब लामाहरूले मान्यो भने ठ्याक्क बुद्ध भगवान् कुल,
ए हजुर।
हिन्दूले मान्यो भने विष्णु भगवान् कुल। कुल चाहिँ त्यसरी कुलको अर्थ त्यो हो।
ए हजुर हजुर
नेवारले मान्यो भने आइतबारे भनेर मान्छ, त्यो ठाउँमा एउटा लोहोरो गाड्छन्, उनीहरूको कुल त्यो हो।
हजुर। ए, त्यही भएर त्यो सानोमा त्यसो।
त्यो आफ्नो आफ्नो जातको आफ्नो आफ्नो कुलको वृद्धि हुन्छ, तर मान्यता चाहिँ एउटै हो।
हजुर। मान्ने चाहिँ एउटै हो, तर आफ्नै जातबाट परिवारबाटै।
गएको हुन्छ।
ए, अनि यो चिन्ता गरेको मैले नेपालमा देखेको कुन कुन चिन्ता अब दिनौँ दिन पनि हुन्थ्यो, 2-3 दिनसम्म, अब 2-3 वटा झाँक्री आउने, तातो तातो कोइलामा उफ्रिने होइन, ठुलो ठुलो जग्गे बनाएर।
हजुर,
अनि हामी चाहिँ सानोमा चाहिँ हेर्नु मजा लाग्थ्यो, अनि त्यहाँ मन्साउँथ्यो पनि। त्यो चाहिँ के दियाली भन्थ्यो, घरि ठुलो ठुलो यो झाँक्रीहरू चिन्ता लाउँथ्यो, त्यसको उद्देश्य चाहिँ किन लाउँथ्यो त?
त्यो चाहिँ कस्तो हुन्छ भने अब त्यो कुनै एक एक वर्षमा त्यो के अरे धाम गर्ने हुन्छन्, त्यो के गुरुधाम भन्ने।
हजुर
त्यो गुरुधाम गर्दा चाहिँ ठुलो धाम बनाएर चिन्ता बस्छन् होइन, धेरै धामी भेला भएर झाँक्रीहरू भेला भएर चिन्ता बस्ने यता गर्छन्।
हजुर।
कुलको चाहिँ ठ्याक्कै 3-3 वर्षमा त्यहाँ त्यो कुल पूजा गर्छन्,
ए, कुलपूजा गरेर।
कुल पूजा गर्छन्, कुलको पूजा गर्छन्।
हजुर। ए, त्यही त। यो अब यो धामी झाँक्री लाउने अब हाम्रो समाजमा त कुन कुनले त अब अन्धविश्वास पनि भन्छ, कतिले धामी झाँक्रीलाई विश्वास गर्छ, उनीहरूले त पहिलेदेखि गर्दै आएको छ, गरिरहन्छ। कुन कुनले चाहिँ अब यो अन्धविश्वास हो, यो विश्वास गर्नु हुँदैन पनि भन्छ।
त्यो यस्तो हो, किनभने अब अन्धविश्वास चाहिँ यस्तो किन हुन्छ भने अब धामी झाँक्रीले के भन्छ भने अब त्यसको नामहरू हुन्छ नि त, अब त्यहाँ अब त्यसको नाम भयो, अब के के नाम हुन्छन्, अब त्यो सब देवी देवताकै नामहरू गरेर नाग नगिनीको भयो, सबै कुरो नाम पुकारेर यो सब अब यहाँदेखि लगेर सब यो अब के हुन्छ भने अब जल थल सबका देवी देवताहरूलाई गरेर त्यो हामीले गर्ने हो।
हजुर।
जस्तै पुरोहितले मेलो कस्तो गरेर लान्छन् त्यो धामी झाँक्रीले पनि त्यही मेलो लगिन्छ। अब हाम्रो के हुन्छ भने अब जलमा देवता कति छन्, थलमा कति छन्, आकाशमा कति छन्, तल पतालमा कति छन्, अब त्यो देवताहरू सबै हामीले जोड्नुपर्छ होइन।
हजुर।
अब झाँक्रीका नाम पनि अब त्यो विभिन्न प्रकारका झाँक्री हुन्छन्, अब त्यो झाँक्रीका नामहरू सबै हामीले जान्नुपर्छ।
ए।
त्यहाँबाट अब ती देवी देवताको नामहरू अब त्यहाँबाट देवी देवताको नामहरू सबै जान्नुपर्छ हामीले। अब देवी देवता भयो त्यो कुन देवता कुनमा बस्ने हो, कुन देवता कहाँ जाने हो, कुन देवता कहाँ जाने हो, त्यो देवताहरूसँग जोहारेर उनीहरूसँग त्यो पुरा बलमान मागेर अनि हामीहरूले के के जाति गर्दाखेरि हामीले गर्ने हो। त्यो आफै आफ हामीले जानेर होइन। अनि उनीहरूले देवताले दिएको बलमानले चाहिँ त्यो क्यारी गरेको चाहिँ अब जाति हुने। अब जस्तै हामीले सातो बोलाउनु पऱ्यो भने सातो बोलाइन्छ, त्यो सातो चिन्ने एउटा हुन्छ, त्यसलाई गरेर हामीहरूले त्यो सातो खुवाउनुपर्छ,
हजुर। ए,
त्यो प्रकारको।
यो मैले धामी झाँक्रीको एक दिन यसो रिसर्च गरेँ हेरेँ, नेपालीमा मात्रै नभएर अरू अरू देशमा पनि, अरू अरू यो कल्चरहरूमा पनि एकदम पहिलेदेखि चलेर आएको रहेछ।
हजुर।
सामनिजम भन्दो रहेछ कुन ठाउँमा चाहिँ धामी झाँक्री गर्ने, यो देउताहरू पुज्ने, अनि यो पुर्खौँदेखि चलिआएको रहेछ। अनि मलाई त्यो कुरा चाहिँ एकदम अचम्म लाग्यो कि नेपालमा मात्रै होइन रहेछ।
अब यो अरूसम्म त अब यो पानी म अरूसम्म के गर्न सक्छु भने अहिले पनि गर्न मैले गरेको कुरो हो।
हजुर
अब यस्तो तामे भाँडामा, अब यस्तै भाँडामा तामाको भाँडामा पानी बक बक उमालेर त्यहाँ तातो सेउलीले गरेर चाहिँ त्यस पानी चोबलेर लुगा खोलेर म त्यो पानीले हिर्काउन सक्छु।
हजुर
त्यो त अहिले तत्कालै म त्यो गर्न सक्छु। हिजो अस्ति पनि मैले गरेँ त्यो कामहरू, त्यो काम चाहिँ म गर्छु अहिले पनि।
हजुर। त्यो चिन्ता गरेको मनसाको कुराहरू छुनु हुँदैन भन्थ्यो। अब हामी चाहिँ बुढाबुढीमा गएर अन्डाहरू मन्साको कुखुराहरू मन्साको ल्याएर पकाएर खाने बेच्ने गर्थ्यौँ। त्यो किन किन हुँदैन?
त्यो भनेको अब मान्छेको किन खानु भनेर भनेको हुनु होइन। अब केही कुरोहरू त्यो भूतलाई मन्साको हुन्छ, भूतको निकालिकन खानु भन्ने कुरो गरेको हुन्थ्यो, त्यस्तो कुरो हो।
ए, धामी झाँक्रीले भूत प्रेतहरू देख्छ?
भूत प्रेतहरू अब त्यो देख्ने भन्ने कुरो त्यो कस्तो हुन्छ भने अलिकति छाया जस्तो
हजुर
देखिने, केही अनुमान गरेर अब त्यो देउता फट्टै अगाडि आएर बस्यो त कसैले पनि देख्दैन त्यो भनेको कुरो, साँच्चै कुरो म गर्नुपर्छ भने होइन।
हजुर हजुर।
अब आफूले देउता जोड्दै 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 लाँदाखेरि त्यो कुन देउताले कुन त्यहाँ दिन्छ, त्यहाँबाट त्यो चिन्ने पाउने हो।
ए, नेपालमा हुँदाखेरि धेरै धेरै ठाउँमा चिन्ता गर्नु जानुहुन्थ्यो ठुलो ठुलो?
चिन्ता मैले गरेँ, धेरै ठाउँमा गरेँ नेपालमा पनि।
धेरै ठाउँ। यस्तो कुनै कुनै बेला तपाईँलाई एकदम डर लागेको छ यो चिन्ता गर्दाखेरि, एकदमै डरलाग्दो सिचुएसन भएको छ?
चिन्ता गर्दाखेरि डर लाग्दो भन्दाखेरि एउटा घरमा केयाती गर्न गएँ म, सानो नानी थियो, लगभग 6 दिनको नानी।
हजुर हजुर।
उखानदेखि त्यस बेला के भन्थ्यो भने जब सुत्केरी भएको नानीको नरान गरेको छ भने केयाती गर्नु हुँदैन भन्थ्यो नि त।
6 दिनको नानी, 6 दिनको नानी भर्खर जन्मेको रहेछ।
6 दिनको नानी चिन्ता गर्नु। हजुर।
आम्दा लगेर ल्याएछन् नानी साह्रै होइन।
हजुर।
राति मलाई बोलाउन आयो घरमा, अनि दैलो आएर ठक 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 पाऱ्यो है क्याम्पमा है, त्यो क्याम्पको कुरो, क्याम्पमै बस्दाखेरि।
हजुर।
अनि अब राति पनि नानी सानो नानी के आदि गरिदिनुपर्छ भनेर म त धर्म सम्झेर गएँ। गएर के आदि गर्न बसेको, यस्तै लाइट बलेको थियो, उज्यालो भइरहेछ।
हजुर।
एउटा कालो बिरालो, निकै कालो बिरालो आयो, आएर यस्तामा ठक्कै बस्यो होइन।
हजुर।
यता पनि गएन उता पनि गएन, त्यो कहीँ गएन, ठ्याक्क आएर बसिरहेछ। म के आदि गरेर ठिक्क परिरहेको छु, यो कहाँबाट आएछ भनेर अचेल जपेर फट्टै हानेको, त्यो बिरालो त्यहीँ हरायो, त्यहीँ हराएँ।
ए।
त्यहीँ हरायो। अनि एक दुई दिनमा अब तिमीहरू बसेछ यहाँ नबस्नु भने, उनीहरू बसेछ राम्रै भयो होइन। अनि एक ठाउँमा चिन्ता गर्न गइरहेको थिएँ गाउँमा है,
हजुर।
इन्डियाको ओझा भन्छन् नि, ओझा आएको रहेछ।
हजुर।
त्यो ओझाको चाहिँ नानीहरू मसिना बालबच्चाहरू कोही रहेनछन्। अनि त्यसै गाउँमा मागी खाने कता कता गएर हिँड्दो रहेछ। त्यो पनि अलिक ओझा भन्ने त धेरै जान्ने हुन्छ अरे नि त इन्डियाको ओझाहरू।
ए हजुर।
अनि त्यसले चाहिँ अब हातमा अक्षता लिएछ, अक्षता लिएर बसेको रहेछ होइन। म चाहिँ चिन्ता बसिरहेको छु, अब मेरै सुरमा छु।
हजुर।
ऊ चाहिँ भरे त्यो चिन्ता बसेको त कामिरहेको छ म अक्षता बोकेर। अब के भएको त्यो, मलाई त मलाई हान्न आएको थियो, वा त अब भगवान् जानुन् होइन।
ए। हजुर।
अनि त्यतिकै त्यो अक्षता त्यहाँ छोडेर अब तिमी गर्नु भने हिँडिगयो। अनि मैले त्यो चिन्ता सकेर आएँ घरतिर होइन। त्यति सुन्नु भएको छ।
ए त्यही त मलाई यो आफ्नो अब धर्मअनुसार कसैले अब पुरोहित पढाउने, कसैले धामी झाँक्रीमा विश्वास गर्ने, कसैले आफ्नो कुलदेवतालाई विश्वास गर्ने, त्यो त आफ्नो भयो। र विश्वास जसले विश्वास गर्छ उसले राम्रै देख्छ होइन, विश्वास नगर्नेले त अब अन्धविश्वास पनि भन्छ।
हजुर हजुर हजुर
यो हनुमान चालिसा पढ्दाखेरि भूत पिशाच निकट नभई आवे भन्छ भने भूत पिशाच चाहिँ आउँदैन अरे जब हनुमानको नाम जपेपछि।
हजुर
हनुमान जुन हाम्रो हनुमान भगवान छ त्यो कतिको सही छ कि हनुमानको नाम जपिसक्दा भूत पिशाचहरू छेउमै आउँदैन अरे?
भगवान् हजुर। त्यो सही कुरो नै हो, किनभने अब भगवान्को नाम जप्यो भने आउँदैन भन्ने एउटा मान्यता छ नि त पहिले।
हजुर।
त्यो कल्चर पनि हो। अब कुनै पुस्तकहरू कुनै राखेको छ, अब मन्दिरहरू छ भने शङ्खहरू छ भने आउँदैन भन्ने कुरो छ, भूत प्रेतको भय हुँदैन भने।
ए यो धामी झाँक्रीको बारेमा के कुरा चाहिँ मान्छेहरूले एकदम बुझ्दैन जस्तो लाग्छ, के कुरा चाहिँ बुझ्दैन जस्तो लाग्छ मान्छेहरूले?
धामी झाँक्रीको बारेमा अब अहिले भनेको त अब धेरै अगाडि त राम्रै थियो। अब अगाडि भुटानमा त अब यसकै मात्रै थियो, खालि धामी झाँक्रीले बचाएको थिए होइन।
हजुर।
अब अस्पताल थिएन, निकै टाढा जानुपर्ने, अनि बिरामी भयो भने अब तिनै धामी झाँक्री ल्याएर के आदि गर्ने, यताउता गर्ने, सब कुरो गरेर जाति बनाउँथे होइन।
हजुर। हजुर।
अब मान्छे सुन्नेको डम्म डम्म छ भने पनि पोलेर त त्यो तातो पानीले ड्याम ड्याम हिर्काउँथे, केही हुँदैन थियो, सानो घर शक्ति थियो।
हजुर। हजुर।
तर अहिले अब शक्ति घट्दै गयो। अब त्यसले गर्दाखेरि अब अहिले त अब यो होइन है भन्नेमा भइसक्यो नि त।
भइसक्यो।
हो त्यस्तो हुँदाखेरि अब त्यो त्यति लागु हुँदैन र पनि हामीहरूले गर्न चाहिँ छोड्नु हुँदैन, गर्दै लग्यो भने केही मान्यता हुन्छ।
हजुर हजुर। मैले अब यहाँ आएर मैले अब साइकोलोजी पढेँ, दिमागको बारेमा, यो डक्टरहरूको बारेमा नि म धेरै पढ्छु।
हजुर
अनि यो दुइटा जोड्नु मिल्छ, किनभने अब जस्तै नेपालमा अब नानीहरूको सातो गएको भन्थ्यो, अब कहाँ मरौमा गयो अनि सातो गयो अनि धामी झाँक्री लाउने, सातो आउने, फेरि नानी राम्रो हुने।
हजुर।
अझ एक साइकोलोजीमा यो अहिले हेर्दा पनि, साइन्समा हेर्दा पनि एकदम यो विश्वास गर्ने छ भने किन जाति भयो त्यो हामीले मिल्छ।
त्यो चाहिँ कस्तो अरे भने सातो भने चाहिँ हंस र हंसिनी दुईवटा हुन्छन् अरे।
हजुर। हजुर।
हेर्नुहोस् है, सुन्नुहोस् है, एउटा हंसिनी भन्ने चाहिँ आफूलाई देह रुँगेर बस्ने, हंस चाहिँ डुल्न जाने, बाहिर बाहिर डुल्न गयो, कता कता गयो, अनि अब सपना देखिन्छ, कहिले खोलामा हिँडेको, कहिले जङ्गलमा गएको, कहिले कहाँ कहाँ हिँडेको देखिन्छ नि त।
ए हजुर।
अब आफ्नो देह नै गयो भने त सकिगयो, हामी यहाँ बस्ने कुरो आएन।
हजुर।
तर त्यो हंस चाहिँ घुमेर आएर त्यो भित्र सट्ट पसेपछि चाहिँ अनि त्यो सपनाको पहिचान पाइयो। तर त्यो हंस चाहिँ आएन भने, त्यो हंस भनेको त्यही सातो हो, त्यो हंस चाहिँ आएन भने चाहिँ अनि मान्छे बिरामी भयो। अनि के भएर रोग लाग्यो त, के भयो त, त्यस्तै लोलाउने धताउने डराउने चिच्याउने फर्याउने कल्याउने भयो नि त।
ए हजुर
अनि त्यसको लागि चाहिँ त्यो हंस चाहिँ गएर अमर परेको हुन्छ अरे जङ्गलमा, त्यो आउन सकेन होइन, त्यो चाहिँ अल्प्यो, उसले बाटो पाएन।
हजुर।
अनि त्यो धामी झाँक्रीले बोलाएर त्यसलाई बाटो खोलेर खोल्दै खोल्दै ल्याएर त्यो सातो बोलाएर खुवाउनु पर्ने कारण त्यो हो,
ए जोगी, यो जोगीहरू कतिको धामी झाँक्रीमै पर्छ जोगीहरू पनि?
त्यसको अर्थ त त्यो हो। जोगीहरू नि अब धामी झाँक्री भन्नाले अब उनीहरूको भनेको त्यो अब रातिमा मागेर खाने हुन्।
हजुर
अब जोगीहरूलाई त उनीहरूको अंशै त्यही अरे, किनभने उनीहरूलाई त्यो एउटा विराटको सिङ चाहिँ उनीहरूले चलाएर हिँड्नुपर्छ अरे। उनीहरूलाई छोरो छुट्टी जाँदाखेरि बराङको बराटको सिङ चाहिँ आधी भए पनि दिनुपर्छ अरे अंशमा, त्यस्तो अरे नि त जोगीको चाहिँ, जोगीको त्यो अरे।
हजुर। ए जोगी, हजुर हजुर। ए त्यसो भनेपछि अब यहाँ क्यानाडामा नि आउनुभयो, क्यानाडामा आएर पनि आफ्नो परिवारमा चाहिँ तपाईँ यो चिन्ताहरू गर्नुहुन्छ, लिएर आउनु भएको छ होइन, अझै पनि गर्नुहुन्छ?
गर्दैछु अब मैले जानेसम्म गर्छु होइन, त्यो अरू त के गर्न सकिन्छ र।
हजुर। छोराछोरीले योलाई लिएर जाओस् जस्तो लाग्छ? यो तपाईँले अब जुन कुलमा तपाईँको बाजेदेखिको सुरु भएको, अब यहाँदेखि छोराछोरीले लान्छ जस्तो लाग्छ अगाडि?
अब त्यो आफ्नो ठाउँमा छ। अब उनीहरूलाई कुनै दिन दियो भने आइहाल्छ, आएन भने पनि अब म भयो भने त म गर्ने हो। अब मेरो पछाडि त अब मैसँगै जान्थ्यो होइन, बा बस्थ्यो।
हजुर। ए
तर उनीहरूलाई घरमा के दुःख पिर दिँदैन, कुल
दिँदैन, भित्रैबाट आउनु पर्यो।
आउनु पऱ्यो, उनीहरूलाई दुखाउँदैन।
ए एकदम रमाइलो गफ भयो यो धामी झाँक्रीको बारेमा एउटा सानो हामीले बनायौँ आज, गफसफ गऱ्यौँ। तपाईँले यत्रो वर्ष गर्दै आउनुभएको, अनि आशा छ यो हेर्ने मान्छेले पनि केही सिक्नेछ, यो धामी झाँक्री कसरी सुरु भयो र किन चाहिँ सुरु भएको रहेछ, यसको महत्त्व के छ भन्ने बारेमा।
हजुर हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ यो तपाईँले धामी झाँक्रीको बारेमा?
यसको लागि त धेरै महत्त्वपूर्ण छ, किनभने अब हामीहरूले अगाडि कुरो के थियो भने अहिले यहीँ पनि आएर
हुन्छ हजुरबा, धेरै धेरै धन्यवाद तपाईँलाई, यहाँ आउनुभयो, गफसफ गऱ्यौँ, एकदम रमाइलो गफ गऱ्यौँ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई हामीले जुन धामी झाँक्रीको बारेमा गफ गऱ्यौँ यहाँ आएर कस्तो लाग्यो?
यो मलाई धेरै राम्रो लाग्यो, किनभने यसरी सोध्ने मान्छे पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो होइन।
हजुर
यसको बारेमा अब अहिलेसम्म केही रहेछ, चासो रहेछ यसमा, केही रहेछ भन्ने एउटा मैले एउटा केही पाएँ, अनुभव पाएँ।
हजुर। मेरो जिज्ञासा पनि छ कि अब आफ्नो जिन्दगीमा भोगेको कुराहरू, अनि तपाईँसँग पहिले पनि धेरै गफ भएको थियो यस्तो, र आज चाहिँ रेकर्डेड पनि भएको छ, र यसलाई मान्छेहरूले नि हेरेर केही सिकोस् भन्ने त्यही सोचेको छु मैले।
हजुर हजुर हजुर।
हजुर हुन्छ, धन्यवाद, Thank you.
ल।